नमस्कार मित्रहरू, यतिखेर म काठमाडौँको विशेष ठाउँमा छु। तपाईँहरूलाई यतिखेर काठमाडौँको यो चिसो जाडोमा यस्तो फोहोरसँग खेलिरहेको बेला हामीले यो काठमाडौँको दृश्य देखाउन गइरहेका छौँ। दुईजना दिदीबहिनीहरू यस्तो फोहोरमा एउटा यस्तो चिसो समयमा देखाइरहेको छु। म यतिखेर काठमाडौँको एउटा आसपास ठाउँबाट बोलिरहेका छौँ। यो फोहोर निकै डुङडुङ्दी गनाएको छ। यो डुङडुङ्दी गनाएको फोहोरको ठाउँमा एउटा आफ्नो भविष्य खोजिराख्नु भएको छ। यो काठमाडौँ उपत्यकाभित्र फालेको फोहोर हो। यतापट्टि एकजना दाइ हुनुहुन्छ, यो फोहोर खेलाइराख्नु भएको छ। मैले यो मानवीयताको चित्रण गरिरहेको छु। मित्रतिर लाइभ हेरिराख्नु भएको छ भने मैले यो दृश्य तपाईँलाई एक्सक्लुसिभ रूपमा देखाइरहेका छौँ। साँच्ची नै एउटा नानी पनि उभिराख्नु भएको छ, उहाँ सम्भवतः उहाँहरूको छोरी हुनुहुन्छ होला। यो दृश्यले एउटा मानवताभित्र एउटा सङ्घर्षको लडाइँ बुझिरहेको छु। काठमाडौँ उपत्यकाको यतिखेरको तापक्रम साँच्ची नै माइनस त नझरे पनि 5 डिग्रीभन्दा कम छैन होला। यो दृश्य देखाइरहँदा तपाईँलाई लाग्दो होला मान्छेको जीवन निकै सङ्घर्ष छ। मान्छेको जीवन सङ्घर्ष गरिरहेको छु। यो फोहोरको डङ्गुरबाट बुझिरहेको छु। एकजना दिदी यहाँ यो फोहोरमा टिपिराख्नु भएको छ। यतापट्टि एकजना दाइ यो फोहोरमा सङ्घर्ष भएको छ। यो पर एउटा नानीले त्यो फोहोर टिपिराख्नु भएको छ। जीवन यस्तै छ, सङ्घर्ष भोगिरहेको छ। यस्तै आवाजविहीनहरूको आवाज सधैँ सधैँ बोल्ने गर्छु म। यो आवाजविहीनहरूको आवाज बोल्नको लागि मैले यो लाइभ गरिरहेको छु तपाईँहरूमाझ। मित्र, मान्छेको जीवन यस्तै छ। नेपाल गणतन्त्र आएको छ। एकजना दिदी यो फोहोरभित्र यो फोहोर खोजेर आफ्ना बालबच्चालाई खाना खुवाउनको लागि बोकेर हिँड्नुभयो जस्तो लाग्छ मलाई। मलाई यहाँ यो छेउमा उभिएर बस्दा पनि डुङडुङती गनाएर यो दृश्यले मलाई टाउको दुखिरहेको छ। त्यो दिदीले यो दृश्य देखिराख्नु भएको छ। मैले यहाँ प्रष्ट दृश्य मैले खिचिरहेको छैन। साँच्चै नै यो दृश्यले हामी नेपालीहरूको एउटा वास्तविकता चित्रण गरेको छ। दुःख पीडा मान्छेको व्यवस्था यो फोहोरभित्र आफ्नो जीवन खोजिरहेको छ। यो फोहोरभित्रको जीवन मैले तपाईँलाई देखाउन गइरहेको छु। यही दुःखी मान्छेहरूको आँखामा मलमपट्टि लगाउँ र यी दुःखीहरूको पेसामा सधैँ लगाउँ भन्ने लाग्छ। मैले यो मोबाइलको क्यामेराको लाइट अन गरेको छैन, उहाँको दृश्य कैद नहोस् भनेर मास्क बाँधिरहेको छ। उहाँ 25-30 वर्षको महिला हुनुहुन्छ होला सायद। यो डुङडुङती गराउने फोहोरमा आफ्नो भविष्य खोजिराख्नु भएको छ। यो फोहोरबाट बालबालिकालाई पढाउने दृश्य राख्नुभएको छ। मित्र, मैले यो काठमाडौँको यो रातमा, यो चिसो रातमा तपाईँलाई यस्तो एउटा फोहोरभित्रको दृश्य, मान्छे बाँच्नको लागि बहुत गाह्रो छ। यो काठमाडौं शहर सबैको रहर, यो फोहोरभित्रको यो दृश्यले तपाईँले अनुमान लगाउनु भयो होला मान्छेको जीवन कति कष्ट छ। एउटा 5 वर्षीय बालिकादेखि एउटा नानी यसरी उभिराख्नु भएको छ, यतापट्टि गाडी चलिरहेको छ। यो फोहोर सबैको दुर्गन्ध गन्ध छ। यो दृश्यलाई मैले तपाईँलाई देखाइरहेका छौँ। यो लाइभ गर्नुको मेरो एउटै उद्देश्य हो, मानव जीवनमा कति धेरै दुःख र सङ्घर्ष गर्नुपर्छ। दुःख सङ्घर्षले मान्छेको जीवन सदैव सदैव राख्ने गर्छ भन्ने लाग्छ। र यो एउटा काठमाडौँको एउटा ठाउँबाट मैले यो दृश्य देखाइरहेका छौँ। एउटा दुईवटा दिदी यहाँ यो फोहोर केलाइराख्नु भएको छ। यो रातमा एक मुठी खानको लागि, एक मुठी सास जोगाउनको लागि यति धेरै सङ्घर्ष गरिराख्नु भएको छ। म के भन्न चाहन्छु भने मेरो देश यस्तै छ। यी दुःखीहरूको, यी पीडितहरूको मलमपट्टि बन्नको लागि म जन्मे जस्तो लाग्छ। म तपाईँलाई आज धेरै ठाउँका यस्ता दृश्यहरू देखाउन चाहन्छु। म धेरै दिनदेखि यसको अध्ययन अनुसन्धानमा थिएँ र मैले उहाँहरूसँग दोहोरो संवाद गर्दिनँ, किन भन्दा उहाँहरू आफ्नै पेसामा व्यस्त हुनुहुन्छ। यो कुराले उहाँहरू साँच्ची नै यो दुःखी पीडाको मलमपट्टि लगाउनको लागि, दुःखी गरिबको सबै सेवा गर्नको लागि हामी सधैँ उद्धित हुनुपर्छ भन्ने लाग्छ। यही फोहोरमा आफ्नो भविष्य खोजेको छ। हामीलाई यो गनाउने फोहोर लाग्छ, उहाँहरूलाई एउटा गनाउने मोहर लाग्छ। लाइट बालेर यो फोहोरभित्र आफ्नो मोहर खोजिराख्नु भएको छ, घरभित्रबाट फालेका फोहोरहरू, र यही फोहोरभित्र आफ्नो भविष्य देखेको छ। यस्ता थोत्रा प्लास्टिक र यस्ता यो जाडोमा हामीले आफ्नो नेपालीहरूको वास्तविक जीवन कहानी, यो जीवनभित्र धेरै रहस्य लुकेको छ। मान्छेको दुःखलाई वास्तविक रूपमा मैले देखाउन गइरहेका छु। यतिखेर मैले ठुलो स्वरमा बोलिरहेको छैन मित्र, र उहाँहरूको जीवनसँग सधैँ साथ रहौँ यही भन्न चाहन्छु मैले। जीवनमा सङ्घर्ष हुँदो रहेछ। यतापट्टि एउटा कुकुर पनि रहेको छ। यो कुकुर आफ्नो ठाउँमा एउटा फोहोर खाइरहेको छ। यता एउटा मान्छे छ, यो मान्छेको जीवनसँग एउटा फोहोरको सम्बन्ध गाँसेको छ। एकजना दाइले अघिदेखि यो फोहोर केलाइराख्नु भएको छ, फोहोर केलाइराख्नु भएको छ। मलाई नजिक उभिँदा पनि डुङडुङती गनाएर मलाई यहाँ उभिन मन लागिरहेको छैन, तर पनि एउटा मान्छेको दुःख र पीडालाई मैले कैद गरौँ र संसार दुनियाँलाई देखाउँ। यो जाडोमा, यो पीडामा एउटा हातमुख जोड्नको लागि यति राति करिबन 10 बजिसकेको छ मेरो घडीमा, 8-10 बजिसकेको जस्तो लाग्छ मलाई। यतिखेर 9:30 बजिसकेछ, 10 बज्न लागिरहेको रहेछ। यो जाडोमा काठमाडौँको यो ठाउँमा उहाँले फोहोर खोजिराख्नु भएको छ। म यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो दृश्यले मानवताले कति धेरै दुःख गर्छ भन्ने तपाईँ हामी अनुमान लगाउन सक्छौँ। उहाँहरू आफ्नै स्वरमा यो फोहोर टिपिराख्नु भएको छ, फोहोर टिपिराख्नु भएको छ। एक छाक खानको लागि मेरो नेपाली दिदीबहिनीहरू, नेपाली दाजुभाइहरू यति धेरै सङ्घर्ष गरिरहेको छ। म तपाईँलाई जुम गरेर देखाउँछु। यो फोहोर केलाइराख्नु भएको छ उहाँ दाइले मास्क लाएर। तर यो दृश्यले हामी नेपालीहरूको पीडा कति दुखी रहेछ, हामी सबैले आफूलाई धेरै दुखी ठान्छौँ, कति दुःखी पीडित मान्छेहरू पनि रहेछ भन्ने तपाईँले अनुमान लगाउनु भयो होला। मित्र, यही दुःखी पीडाको आवाज सधैँ सधैँ बोल्ने प्रयत्न गर्छु म। यही फोहोरभित्रको कथा बोल्ने गर्छु म, यही फोहोरभित्रको आवाज बोल्ने गर्छु, यस्तै यस्तै मान्छेहरूको आवाज सधैँ बोल्ने गर्छु। त्यसैले भन्ने गर्छु म आवाजविहीनहरूको आवाज बोल्ने मान्छे। र यही प्लास्टिकको फोहोरभित्र, यही डुङडुङ गदाउने फोहोरभित्रबाट आफ्नो भविष्य खोजेको दृश्य मैले तपाईँलाई देखाउन चाहेँ। यही यस्ता मान्छेहरूको साथी हुन सकौँ भन्ने लाग्छ। यी फोहोरबाट सङ्कलन गरेर आफ्ना छोराछोरीको शिक्षा दीक्षाका लागि उहाँले आफ्नो भविष्य खोजिराख्नु भएको छ, खोजिराख्नु भएको छ। यही भन्न चाहन्छु मित्र, जहाँ जहाँबाट तपाईँले यो दृश्य हेरिराख्नुभयो, एकजना दिदी यहाँ जाडोमा निकै कष्टपूर्ण ढङ्गले उभिरहनु भएको छ र फोहोर टिपिराख्नु भएको छ। सम्भवतः यो भिरभित्र फोहोर खानेकुरा खोजिराख्नु भयो होला। यो कुकुर नभएर मान्छे हो, यता कुकुर उभिरहेको छ, तपाईँले देखिराख्नु भयो होला, यता कुकुर उभिरहेको छ। यो निकै डुङडुङती गनाएको फोहोर छ। यो डुङडुङती गनाएको फोहोरभित्रबाट एउटा मान्छेले आफ्नो दुःख गरिरहेको पीडा मैले तपाईँले देखाइरहेका छौँ। यो नेपालको दृश्य हो, यो कतैको दृश्य होइन। त्यसैले त हामीले मान्छेको दुःख पीडालाई कति सङ्घर्ष गरिरहेको छ त्यो म बुझाउन गइरहेका छौँ। मसँग कुनै शब्द छैन यतिखेर बोल्ने, म आफै पनि भावुक छु यो दृश्यले गर्दा। यस्ता दृश्यले साँच्ची नै एउटा भविष्य देखिरहेको छ। कुकुरसँग मान्छे, मान्छेसँग कुकुर, एउटा मानव सचेत मान्छेको एउटा व्यथा तपाईँलाई मैले लाइभ दृश्य देखाएँ। म उहाँहरूको प्रत्यक्ष अनुहार तपाईँलाई म देखाउन चाहन्न। यता कुकुर फोहोर खाइरहेको छ, उता त्यो दिदीले फोहोर टिपिराख्नु भएको छ, मुखमा उहाँले मास्क लगाउनु भएको छ, यता लाइटमा हात दिनुभएको छ। एकजना दाइले निरन्तर निरन्तर यस्तो यो दृश्यले हामी सबैलाई गिचाउँछ र हामी वीर गोर्खालीको देशको मान्छे, मसँग कुनै शब्द छैन र परिवर्तन गर्नु छ, उहाँहरू जस्ता मान्छेहरूको आवाज बोल्नु छ, यही भन्न चाहन्छु मित्र। यतिखेर मैले यो दृश्यको लागि धेरै दिनदेखि फलोअप गरिरहेको थिएँ, फलो गरिरहेको थिएँ। म आफूलाई पनि यो बाघको ज्याकेट लाउँदा पनि एकदमै तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो दृश्यले हामी सबै मानव दुनियाँलाई एउटा गिजाइरहेको अवस्था छ। यो अवस्थाले गर्दा हामी सबैको अवस्था निकै चिन्तित छ भन्ने मलाई लाग्छ। यो दृश्यले सबै मान्छेको एउटा अवस्थालाई चित्रित गरेको छ। त्यसैले मित्र, हामीले यो दृश्य देखाइरहँदा हामी नेपाली दाजुभाइहरू नेपालभित्र कति दुःख गर्छौँ, कति सङ्घर्ष गर्छौँ भन्ने बुझाइ बुझिरहेको छ। एकजना दिदी यहाँ उभिराख्नु भएको छ। यो फोहोर अघिदेखि सफा गरिराख्नु भएको छ। यता एउटा कुकुर छ, यता एउटा कुकुर छ, फोहोर खाइरहेको छ, यता गाडी कुदिरहेको छ। म तपाईँहरू माझबाट यो दृश्य निरन्तर देखाउँदा देखाउँदै मैले उहाँहरूको दृश्यलाई देखाउन नसकेर म आफै पनि एउटा चिन्तामा छु, एउटा भावनामा छु, एउटा मान्छे हुँ र एउटा मानवताको हिसाबले मैले यो दृश्य निरन्तर लामो समय देखाउन चाहन्न। यो फोहोरभित्रको दृश्य, यतापट्टि कुकुरले खाइरहेको छ, उतापट्टि गाडी कुदिरहेको छ। एकजना दाइले आफ्नो भविष्य यही दृश्यभित्र देखिराख्नु भएको छ। एकजना दिदी यता उभिराख्नु भएको छ। यो दृश्यले यो काठमाडौँको चिसो कठाङ्ग्रिने जाडोमा मान्छेको पीडा कति रहेछ भन्ने कुरा तपाईँले देखिराख्नु भयो होला, साँच्ची नै देखिराख्नु भयो होला, धेरै ठाउँबाट हेरिराख्नु भयो। यो दृश्यले तपाईँको मनमा साँच्चीकै खुल्दुली जाग्यो होला। यति धेरै पीडा छ हामी नेपालीको। काठमाडौँको यो चिसोमा सधैँ सधैँ फोहोर टिप्ने गर्नुहुन्छ उहाँहरू। यी फोहोर टिप्ने मान्छेहरूको आवाज सधैँ बुलन्द गर्नेछु, यही फोहोर बोक्ने मान्छेहरूको आवाज बुलन्द गर्नेछु। यही फोहोरको जिन्दगीसँग फोहोर साट्नु भएको छ।
देख्नुभयो नि, उहाँ नेपाली, हाम्रै नेपाली दाजुभाइ हो, कति सङ्घर्ष गरिरहेको छ बाँच्नको लागि। नेपालमा कति गाह्रो छ बाँच्नको लागि, एक छाक खानको लागि। सबैले भन्ने गर्छ नि काठमाडौं शहर सबैको रहर, काठमाडौँ कति सङ्घर्ष रहेछ। मैले देखाएँ, यतापट्टि एउटा कुकुर खाजा खोजिरहेको छ, यतापट्टि एउटा मान्छे एउटा खाना खोजिरहेको छ। देख्नुभयो तपाईँले दृश्य, कति धेरै सङ्घर्ष र मान्छे र कुकुरको जीवन। म मान्छे र कुकुरको जीवनको एउटा कथा तपाईँलाई अझ यो जुमभन्दा बाहिरबाट देखाइरहेका छौँ। त्यो दाइले निरन्तर अघिदेखि त्यो फोहोर खोजिराख्नु भएको छ, फोहोर खोजिराख्नु भएको छ। फोहोरभित्र उहाँले आफ्नो भविष्य खोज्नु भएको छ। एउटा उहाँको 5 वर्षको छोरी यता बसिराख्नु भएको छ। म छोरीको दृश्य तपाईँलाई देखाउन चाहन्न। मान्छेले कति सङ्घर्ष गर्दो रहेछ, कति पीडा पोख्दो रहेछ, कति सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा तपाईँको आफ्नो आँखाले देख्यो होला। यो काठमाडौँभित्रको सहर हो मित्र, यो काठमाडौँभित्रको पीडा हो र काठमाडौँभित्रको व्यथा हो, काठमाडौँभित्रको सङ्घर्ष। त्यहाँ एकजना दाइले फोहोर फालेर जानुभयो र त्यही फोहोरभित्र उहाँले आफ्नो भविष्य खोज्नु भएको छ, आफ्नो बालबच्चाको भविष्य खोज्नु भएको छ। यही दृश्य मैले तपाईँलाई देखाउँदै यो काठमाडौँको यो व्यथा, यो कथा, मानव दुनियाँभित्रको यो व्यथालाई देखाउन चाहिरहेको छु। थुप्रै नेता मित्रहरूले मेरो फेसबुक लाइभ हेरिराख्नु भएको छ भने हेर्नुहोस्, यहाँ दुईजना दिदी उभिनु भएको छ, यो फोहोर कलेक्सन गरिराख्नु भएको छ। लगभग लगभग 8 बज, लगभग लगभग 10 बज्न लागेको छ। काठमाडौँमा निकै चिसो छ, निकै चिसो छ, निकै चिसो छ। यो चिसोमा आफ्नो भविष्य खोजिराखेको छ। यता एउटा कुकुरले खाना खाइरहेको छ, यता एउटा मान्छेले खाना खाइरहेको छ। फोहोरको दृश्य तपाईँलाई मैले देखाइरहेका छौँ। एउटा दाइ फोहोर फालिरहेको छ, एउटा दाइ फोहोर टिपिराख्नु भएको छ। यो काठमाडौं शहर सबैको रहर, यो गिद्दै गिद्धको सहर। यतापट्टिबाट प्लेन उडिरहेको छ, मैले यो प्लेन उडेको दृश्य देखाएँ। यतापट्टि एउटा मान्छे एउटा फोहोर टिपिरहेको छ, यतापट्टि एउटा दिदी फोहोर टिपिरहेको छ। काठमाडौँको दुःख पीडालाई मैले वास्तविक देखाएका छौँ। यो काठमाडौँको साँच्चीको वास्तविक पीडा हो। यो वास्तविक पीडालाई मैले एउटा पत्रकारको नजरबाट एउटा दृश्य देखाउन लागिरहेको छु। एउटा दाई यता ठेला ठेलिराख्नु भएको छ। काठमाडौँको रात्रि जीवन हो यो। सधैँ सधैँ यी फोहोर टिप्ने मान्छेको रात्रि जीवन यस्तै यस्तै हुने गर्छ। र म भन्न चाहन्छु, देशमा गणतन्त्र छ, यो देशमा सुशासन छ, यो देशमा कम्युनिस्टको शासन छ। यी मान्छेहरूलाई कहिले कम्युनिस्ट शासनको व्यवस्था आउँछ र सुशासनको व्यवस्था आउँछ, कहिले न्यायोचित व्यवस्था आउँछ। यसरी उहाँले बोरामा यी गनाउने फोहोरहरू सङ्कलन गरिरहेको छ। मलाई यो 5 मिनट 10 मिनट यहाँ उभिँदा पनि मेरो नाकमा डुङडुङती गनाएर मलाई उभिन सक्ने अवस्था छैन। उहाँ सधैँ सधैँ यही फोहोर कलेक्सन गर्नुहुन्छ। यति भन्दै यो सडकको यो चिसो रातबाट तपाईँ माझबाट यो फोहोर कलेक्सन गर्ने यो दृश्य देखाउँदै तपाईँ माझबाट बिदा हुन चाहन्छु। र यस्तै दुःखी पीडाको आवाज, आवाजविहीनहरूको आवाज बोल्नेछौँ। अन्तिम पटक यी दुई दम्पति फोहोर कलेक्सन गरेर आफ्नो भविष्य देख्नको लागि फोहोर कलेक्सन गर्ने घर हिँड्दै हुनुहुन्छ। उहाँहरूसँग म अनौपचारिक कुराकानी गर्नेछु। यति भन्दै तपाईँहरू माझबाट यो चिसो सडकबाट आफ्नो काठमाडौँको सहरभित्र आफ्नो यही डुङडुङती गनाउने फोहोरबाट भविष्य खोज्ने मान्छेको आवाज बोल्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, क्रान्ति लामा।